So hello everyone, welcome back to my channel. So आजको भिडियोमा हजुरहरूले हेर्न सक्नुहुनेछ model questions with 2078, 2079, 2080 को सोल्युसन्स। यो सोल्युसन्स भिडियो रहनेछ, यो चाहिँ न्युमेरिकल बेस मात्र रहनेछ। थ्योरी बेस्डको लागि हजुरहरूलाई म लिङ्क डिस्क्रिप्सनमा रहेको छ, जुन 2080 को सोल्युसन्स लिएर आइसकेको थिएँ मैले पहिला नै, र यो न्युमेरिकल पार्टको भिडियो आज म लिएर आएको छु। सो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला है त। सो आजको भिडियोलाई सुरु गरौँ। सो आजको भिडियोमा चाहिँ हजुरहरूले सर्वप्रथम मोडल क्वेसन्स हेर्नुपर्ने हुन्छ। सो मोडल क्वेसन्स हेर्नु होला है त। So perform earned value analysis भनेको छ, यस्तो खालको क्वेसन सोध्छ, यो चाहिँ 10 मार्क्सको लागि सोधिनेछ गाइज। सो 10 मार्क्स फिक्स्ड भनौँ है, हजुर खल्तीमै रहेको छ। सो अर्न भ्यालु एनालाइसिस देख्नुहुनेछ र हजुरहरूले यहाँ ध्यान दिनु होला, एक्टिभिटी रहनेछ, डेज, प्रिसिडेन्स, कस्ट, डे रहनेछ है त। अब त्यसपछि हजुरहरूले मुख्य कुरा ध्यान दिनुपर्ने भनेको ज्ञान चार्टको लागि बनाउनुको लागि के हो है त, यो 8th day रहेको छ र हजुरहरूले अरू भनेको ध्यान खासै दिनु पर्दैन र अर्को ध्यान दिनुपर्ने भनेको यो है त, यिनीहरू ध्यान दिनु होला। ल अब यति ध्यान दिइसक्नु भएपछि चाहिँ है मजाले हेर्नु होला, क्वेसन सारेर हेर्नु होला। त्यसपछि हामीलाई के के निकाल भनेको छ, एसबी निकाल भनेको छ, एसपिआई निकाल भनेको छ, सिबी निकाल भनेको छ, सिपिआई निकाल भनेको छ है त। र अर्न भ्यालु एनालाइसिस पर्फर्म गर भनेपछि अब हाम्रो क्वेसन सुरु गरौँ है। सो सिबी भनेको सर्वप्रथम हेरौँ कस्ट भेरिएन्स है। अब एसबी भनेको स्केड्युल भेरिएन्स, एसपिआई भनेको स्केड्युल पर्फर्मेन्स इन्डेक्स, सिपिआई भनेको कस्ट पर्फर्मेन्स इन्डेक्स रहेको छ, एसिडब्लुपी भनेको एक्चुअल कस्ट वर्क प्रोग्रेस रहनेछ, बिसिडब्लुपी भनेको बजेट कस्ट वर्क पर्फर्मेन्स रहेको छ र बिसिडब्लुएस भनेको बजेट कस्ट वर्क स्केड्युल रहेको छ। यो भयो फुल फर्म, हजुरहरूले बुझ्नु भएको छैन भने यो हेर्नु होला है त। सो अब हामी क्वेसन्सको लागि हेरौँ है। सबैभन्दा प्रथम हजुरहरूले ज्ञान चार्ट बनाउनु पर्ने हुन्छ है, जस्तै यो रहेको छ। अब यो मात्रै हजुरहरूले टाइम इन्टरभल हेर्नुपर्ने हुन्छ, मुख्य कुरा टाइम इन्टरभल हेर्नुपर्ने हुन्छ। मैले यहाँ बनाएको छु, जहिले पनि यो बनाउँदाखेरि हजुरहरूले 1देखि 1 2 3 कतिसम्म जानेछ त, यो मैले हजुरहरूलाई भनिगएको छु। 8th day भनेपछि यो 8 दिनसम्म लगातार गएको छ, यसको भनेको छ 8 दिनको इन्डमा भनेपछि यहाँ हुनेछ है हजुरको। यो इन्ड भएकोले गर्दाखेरि योमा हाम्रो एरो यहाँ यसरी लेख्नु होला है त, यहाँ सकिन्छ भनेर। अब त्यसपछि यहाँदेखि पछाडिको हेरिने छैन, अब हेर्नु त हेरिन्छ तर क्यालकुलेसन मोस्टली गरिँदैन है त। अब त्यसपछि हाम्रो यहाँ अब कसरी ज्ञान चार्ट बनाए भन्नु होला। सो यहाँ सर्वप्रथम हजुरहरूले हेर्नु होला, अब ड्युरेसन कति दिएको छ, ए को ड्युरेसन 3 दिएको छ तर प्रिसिडेन्स दिएको छैन है। अब यो यस्तो खण्डमा चाहिँ के गर्नु होला भन्दाखेरि यो टक्रक्कसँगले बनाउनु होला तिनवटा, एउटा दुईटा तिनवटा, तिनवटा भयो। अब त्यसपछि हाम्रो यदि हामीलाई यो ए को ठाउँबाट अरू केही दिएको थियो भने, प्रिसिडेन्स केही दिएको थियो भने अरू केही हुन्थ्यो, तर केही पनि दिएको छैन भने अब 3बाट अझै अगाडि बढ्नु पर्यो बी। अब बी भनेको अझै अगाडि बढ्दा कति छ, 3 छ। अब 3 छ भनेपछि के भयो तर 3 कहाँदेखि बढ्नेछ भन्दाखेरि एदेखि बढ्नेछ, यति चाहिँ बुझ्नु होला है। 3 कहाँदेखि बढ्यो, कहीँदेखि बढेन, 3 भनेको स्टार्टिङदेखि हो है, 3सम्म भनेको। तर यो 3 चाहिँ के हुँदो रहेछ, बी भन्ने 3 चाहिँ एदेखि बढेको छ, मतलब एदेखि बढ्यो भनेपछि जुन ए को इन्ड छ नि त्यहाँदेखि चाहिँ हाम्रो बीको स्टार्टिङ हुन्छ है त। यसरी तिनवटा टक्रक्कसँगले गर्दाखेरि कति भयो, 6सम्म गएको छ है त। अब यहाँ अर्को क्वेसन्स, अब यहाँ हेर्नुहोस् प्रिसिडेन्स दिएको छ। अब चाहिँ मलाई एदेखि होइन, अब बी जहाँ सकिएको छ बीदेखि चाहिँ 4टा नम्बर सी हो भनेको छ। अब त्यसपछि हामी जाउँ बीदेखि चाहिँ 4टा नम्बर सी हो भनेको छ, एउटा दुईटा तिनवटा चारवटा नम्बर सी हो भनेको छ। अब हेर्नु फेरि मलाई त फेरि तपाईँहरूले भन्नुभएको थियो भन्ला 8मा सकिन्छ भनेर, फेरि त्योभन्दा उता वर्क फ्लो किन भयो त भन्दाखेरि 8मा त सकिन्छ नि हजुर, त्यो क्यालकुलेसन्सको लागि हो है। अब हेर्नु होला, अब म बुझिहाल्नुहुन्छ यो, पहिला यो डायग्राम बनाउन सिक्नु होला, अब त्यसपछि हेर्नु होला यो है त। अब यो प्रिसिडेन्स भनेको बीदेखि फेरि बीदेखि स्टार्ट गर भनेको छ, फेरि हजुरहरू चाहिँ गएर फेरि यहाँदेखि फेरि स्टार्ट गरेर यहाँदेखि स्टार्ट गरेर फेरि उता जानु होला, यो चाहिँ गलत हुन जान्छ। यहाँदेखि स्टार्ट गर्ने होइन हजुरहरूले, कहाँदेखि भनेको छ फेरि अघि पनि बीदेखि भनेको थियो, अब अहिले पनि के हो बीबाट नै स्टार्ट गर्नु भनेको छ। अब बीबाट स्टार्ट गर्दा के हुन्छ, दुईटा स्टार्ट गर्नु भनेको छ। फेरि अब बीबाट स्टार्ट गर्दा के भयो, बीबाट स्टार्ट गर्ने, बीबाट स्टार्ट गर्दाखेरि टक्कसँगले यहाँसम्म गयो। यसरी चाहिँ बनाउनु होला, फेरि झुक्केर यहाँ जानु होला नि, फेरि यो चाहिँ गयो भने रङ हुन्छ है, रङ। अब त्यसपछि चाहिँ के गर्नु होला भनेको छ है त। अब त्यसपछि आफ्टर कम्प्लिटिङ है, अब सी भनेको छैन, फेरि यहाँ हेर्नु होला है, सी भनेको छैन, यहाँ भनेको डी भनेको छ। डी को जहाँ सकेको छ त्यहाँ ई स्टार्ट हुन्छ भनेको छ। भनेपछि डी कहाँ सकेको छ त, यहाँ हेर्नु होला, डी भनेको यहाँ सकेको छ भनेपछि यहाँदेखि ई को सुरुवात हुन्छ। फेरि झुक्केर के गर्नु होला, फेरि सीदेखि स्टार्ट गरेर फेरि यहाँ बनाइदिनु होला नि, फेरि यो रङ हुनेछ। कहाँदेखि प्रिसिडेन्स स्टार्ट भनेको छ, कहाँ त्यो प्रिसिडेन्सको इन्ड भएको छ त्यो हेर्न जान्नु होला, भिडियोलाई मजाले हेर्नु होला है। सो त्यसपछि ई यहाँ यसरी स्टार्ट हुन्छ, डी सकेपछि ई को स्टार्ट हुन्छ भनेको छ है यो क्वेसनमा। अब यसरी चाहिँ हामीले ड्रइङ बनाउँछौँ है। अब यति त बनाउनु आयो होला, फेरि आएन भने पनि ठिकै छ, नेक्स्ट क्वेसनमा हेरौँला। अब त्यसपछि यो अर्को निकाल्नु पर्ने हुन्छ तपाईँहरूले एक्टिभिटी को एसिडब्लुपी, बिसिडब्लुपी, बिसिडब्लुएस। अब यो के हो भनेर मैले अलरेडी फुल फर्म भनिसकेको छु, फेरि एकचोटि हेर्नु होला है त। एसिडब्लुपी भने के हो त भनेको एक्चुअल कस्ट कति लाग्छ एउटा वर्कको प्रोग्रेसमा भन्दाखेरि यो हुन्छ। अब वर्कको प्रोग्रेसमा लाग्दाखेरि कति छ भनेको छ 2500 500 500 0 भनेपछि टक्कसँगले यहाँले राखिदिने 2500 500 500 0 भनेपछि यो टोटल जोड्दाखेरि कति भयो 2000 3000 भइहाल्यो, 3500 4000 भयो त भएन है त। कति छ यो फेरि मजाले हेर्नु होला है, यो भिडियोमा झुक्किनुहुन्छ फेरि तपाईँहरू, मजाले हेर्नु होला मैले के भनेको छु भनेर ध्यान दिएर हेर्नु होला। सो यो के रहेको रहेछ भन्दाखेरि अब त हेर्नु होला नि त है, यो रहेको छ 2500 है, 3500 त्यो हो क्या हजुर। सो बिसिडब्लुपी, अब बिसिडब्लुपी भनेको फेरि के हो त बजेट, बी भन्ने बित्तिकै बजेट भन्ने सम्झिनु पर्यो। अब बजेट कस्ट वर्क पर्फर्मेन्स भनेपछि अब यसको लागि चाहिँ कसरी निकालिन्छ भन्दाखेरि सर्वप्रथम 1500, अब 1500 कसरी आयो भन्ने होला। अब 1500 चाहिँ कसरी आउँछ भन्दाखेरि अब यहाँ हेर्नु है, अब यहाँ देख्न सक्नुहुनेछ, यहाँ भनेको के छ बिसिडब्लुपी छ। पर्फर्मेन्स कति दिएको छ भन्दाखेरि एउटा पर्फर्मेन्स है त, एउटा ड्युरेसनको पर्फर्मेन्सको कस्ट भनेको 500 छ। यहाँ कति दिएको छ 500मा तिनवटा ड्युरेसन दिएको छ भने चाहिँ एक दिनको कमाइ भनेको 500 हो भने 3 दिनको, यहाँबाट नि हेर्न सक्नुहुनेछ है, एक दिनको कमाइ 500 हो भने है त, अब 3 दिनको कमाइ कति हुन्छ त, 3 दिनको कमाइ भनेको 500 500 500 गर्दा कति भयो 1500 भयो। यसरी चाहिँ यो बिसिडब्लुपी आएको हो है त। अब त्यसपछि अर्को हेर्नु होला, यो 300 कसरी आयो त। यो 300 भनेको नि केही ठुलो कुरा होइन, म हजुरलाई यहाँ देखाउँछु। यहाँ कति छ बीको कस्ट कति छ हेर्नु होला है, बीको एक दिनको कमाइ भनेको 100 रुपियाँ छ भनेपछि 3 कति हुन्छ 100 इन्टु 3 गर्दाखेरि 300 भयो। अब त्यसै गरी हाम्रो सीको कमाइ हेर्नु है त, अब 400 छ एक दिनको कमाइ भनेपछि 400मा 4 दिनको कमाइ कति हुन्छ, 400मा 4 दिनको कमाइ कति हुन्छ भन्नु है, मलाई ध्यान दिएर हेर्नु है। 400 छ, 4 दिन कमाइ 1600 भन्नुहुन्छ तपाईँहरूले, फिक्स्ड 1600 भनिदिनुहुन्छ। अब किनभने त मैले भनेको छु नि त 100मा 3 उयो गर्नु मल्टिप्लाई गर्नु 300 हुन्छ, 500मा 3 गर्नु 1500 हुन्छ। अब यो 400मा 4 गर्दाखेरि किन फेरि 800 मात्र भयो हैन, कति भयो 800 पनि भयो त, कति छ 400 छ। अब यो त के भएको त, अब यो के भएको होइन, यो भनेको हामीले यो देख्छौँ है, यो भनेको 400 छ, यो भनेको 500 छ। अब एक दिनको कमाई 400 छ, फेरि 4 दिन गरेर पनि 400 नै पाउँछ र भन्ने हुन्छ। यो भनेको कति त्यो काम सकेको छ त भन्ने हुन्छ। अब यसले 25% काम सकेको छ भने यसलाई तपाईहरुले 4 दिनकै दिनुहुन्छ त? दिनुहुन्न नि त। भनेपछि 25% काम सकेको छ भने त्यसको पैसा पनि कति भयो? 25% नै भयो नि त। अब 400 को दरले 4 दिन काम गर्यो भने 1600 पाउँछ। अब 1600 को 25% भनेको कति हो त भन्दाखेरि 400 नै हो, त्यो त्यही लेखेको हो है त। अब त्यसपछि 500 कसरी आयो त? अब बिचराले 500 को 2 गुणा काम गरेको छ भनेपछि 1000 दिनुपर्ने हो। किन 500 मात्रै दिएको त भन्दाखेरि यसको पर्फर्मेन्स भनेको फेरि कति छ? 50% छ। भनेपछि यसलाई 1000 दिनुको सट्टा 500 दिनुपर्ने हो। त्यो थाहा भएको कुरा हजुरहरूलाई हैन। सो यसरी चाहिँ हाम्रो क्यालकुलेसन भएको हुन्छ र यसरी हाम्रो 2700 आउँछ। अब फेरि सोच्नु होला है त, अब यहाँ सोच्नु होला, अब यहाँ 500 को दरले 3 दिन काम गरेको छ, फेरि यसलाई चाहिँ 0 रुपियाँ दिने त? यहाँ फेरि सोच्नु होला है त, फेरि मैले यहाँ किन 0 लिएको भन्न फेरि अब 500 को दरले 3 दिनको ड्युरेसनमा 1500 रुपियाँ दिनुपर्ने त हो, तर यहाँ के समस्या आउँछ भन्दाखेरि यसले कामै एउटै गरेको छैन त कसरी पैसा दिनु यसलाई? त्यसकारण 500मा के पनि पाउँदैन, 500 पनि पाउँदैन, यसले 0 रुपियाँ पाउँछ। त्यस्तै भएको हो BCWP, यसको पर्फर्मेन्स अनुसार पैसा दिइन्छ यसलाई। अब त्यसपछि हेर्नु होला है त, अब BCWS, अब यो BCWS भने के हो त? अब BCWS भनेको बजेट कस्ट वर्क स्केड्युल। अब कति स्केड्युल वर्क गरेको छ, उसले काम कति गरेको छ, त्यो अनुसार पैसा पाउँछ। अब सुरुकोले स्केड्युलमा कति छ, 3 दिन काम गरेको छ, 500 को दरले 1500 पायो, त्यो मैले अलरेडी भनिसकेँ। अब फेरि के छ, 100 को दरले 3 दिन काम गरेको छ, 300 पायो। 400 को दरले 4 दिन कमाएको छ, फेरि 1600 पायो त? पाएन। यो त स्केड्युल अनुसार हेरिन्छ, मतलब यसको अब स्केड्युल हेरौँ है। जम्मा जम्मी यहाँ भनेको 8 दिन मात्रै काम गराएको छ। अब 8 दिन काम गराएको छ भनेपछि यो त यहाँदेखि कट्नु भएन, यो जुन एरो मैले लगाएको छु नि त्यहाँदेखि कट्नु भएन। 1500 त पायो, एले काम गरिसक्यो 1500 पायो, अर्कोले कति पायो, अर्कोले 300 पायो। अब एले भनेको 800 मात्रै पाउँछ, किनभने एक दिनको दर त्यसको कति छ, 400 छ। 400मा त्यसले कति दिन काम गर्यो, 2 दिन काम गर्यो भने चाहिँ यसले कति पायो, अब 800 पायो। यसरी चाहिँ क्यालकुलेसन गर्ने हो है त। सो त्यस कारण अब अर्को हेर्नु होला, अर्को भनेको कति छ, 1000 रहेको छ। अब 1000 कसरी पायो भन्दाखेरि एक दिनको कमाइ कति त्यसको 500 रुपियाँ छ। अब यसले कतिको दिन काम गरेको छ, 2 दिन काम गरेको छ, टक्क 2 दिन काम गर्यो नि त डीले, सो त्यसकारण यसलाई 1000 दिएको हो। तर फेरि यहाँ त यसले त 500 रुपियाँमा 3 दिन काम गर्नुपर्ने हो, तर यसले त कामै सुरु गरेको छैन भनेपछि यसले स्केड्युलको हिसाबमा पनि पैसा पाएन, त्यसकारण यसको पैसा यति नै भयो। यसरी क्यालकुलेसन गर्ने हो। अब त्यसपछि अर्को, अब एसबी निकाल्नु पर्ने छ। एसबी भने के हो, BCWP minus BCWS, त्यो भनेको टोटल निकाल्नु पर्ने हुन्छ, त्यसकारण टोटल निकालिएको हो। अब 2700 माइनस 3600 गर्दा माइनसमा निक्लेको छ। अब यो बुझ्नु होला है त, 1 भन्दा माथि छैन भने त्यसलाई प्रोफिट भएको छैन, लस भएको छ यो प्रोजेक्टमा, त्यसकारण यो प्रोजेक्ट के छ, लसमा गएको छ भन्ने बुझ्नु होला। 1 देखि कम्ती छ भने अथवा माइनसमा निक्लेको छ भने। अब एसपिआई हेर्नु होला, यसको एसपिआई भनेको फुल फर्म के रहेको छ, स्केड्युल पर्फर्मेन्स इन्डेक्स। अब स्केड्युल पर्फर्मेन्स इन्डेक्समा पनि के छ, पर्फर्मेन्स भनेको divided by budget cost work performance divided by schedule भनेको छ, त्यो 2700 डिभाइडेड बाई 3600 गर्दा 0.75 भनेपछि यसको पनि हाम्रो लसमा गयो भन्ने बुझ्नु पर्यो। अब यो BCWP minus ACWP भनेको थिएँ 2700, यो र यो माइनस गरिदिने हजुरहरूले माइनसमै आउँछ एन्सर। अब सिपिआईको पनि BCWP by ACWP भनेको 2700 बाई 3500, त्यो भनेको 0.77, यो पनि डाउनफलै रहेको छ। यिनीहरू सबै डिक्रिजिङ अर्डरमा आएकोले गर्दाखेरि यो प्रोजेक्ट चाहिँ घाटामा गयो भन्ने बुझ्नु पर्यो। यो त मोडल क्वेसन थियो, हजुरले मजाले बुझ्नु भएन होला। अब मैले नेक्स्ट क्वेसन्स लिएको छु 2079 को। यो मात्रै ध्यान दिएर हेर्नु होला है त, हल्का बुझ्नुभयो भने पनि अब त्यो अलिकति अपग्रेड हुनुहुनेछ हजुर है त। अब 2079 मा पनि त्यही सोधेको छ हामीलाई, अर्न्ड भ्याल्यु एनालाइसिस गर भनेर सोधेको छ र ड्युरेसन यहाँ प्रिसिडेन्स हेर्नु होला है, प्रिसिडेन्स यहाँ दुईटा दिएको छैन है, यहाँ दिएको छैन, यहाँ दिएको छैन। अब के गर्नु होला भन्दाखेरि ड्युरेसन दिएको छ, अब ड्युरेसन अनुसार काम गर्नुपर्ने हुन्छ हजुरहरूले। सो अब ए को ड्युरेसन 8 दिन दिएको छ। अब है यहाँ हेर्नु होला, अब यहाँ म ज्ञान चार्ट बनाउँछु, ज्ञान चार्ट बनाएको छ, यहाँदेखि कति छ, मैले 12सम्म रोकिनु पर्ने भनेको छ, हो कि होइन त? यहाँ नै 12 डेमा रोकिनु पर्ने छ। अहिले जस्तै अघि 8 डेमा रोकिनु पर्ने थियो भने अहिले 12 डेमा चाहिँ प्रोसेस चाहिँ इन्ड हुन्छ भनेको छ है त। अब त्यसपछि यहाँ 12 डे भनेपछि यो यतिमा रोकिने रहेछ है, योभन्दा धेरै काम भयो भने गनिने छैन। अब त्यसपछि हाम्रो यहाँ हेर्नु 8 भनेको छ। अब 8 भनेपछि 1 2 3 4 5 6 7 8, 8 भनेपछि ए भनेको यति रहनेछ है त, यति भनेको ए भयो। अब त्यसपछि यहाँ अर्कोमा हेर्नु है त, अब यहाँ पनि प्रिसिडेन्स दिएको छैन भनेपछि हामीले कहीँबाट जानु भएन, फेरि स्टार्टिङबाट नै 4 पनि गर्नु पर्यो। अब स्टार्टिङबाट गर्नु पर्यो भनेपछि यहाँबाट टक्रक्कसँगले 1 2 3 4 यहाँसम्म गर्न पर्यो है त। अब त्यसै गरी हामीले अर्को हेर्ने, अर्को हेर्दा के छ, अब त्यो प्रिसिडेन्स दिएको छ, ए र बीबाट 4 गर्नु पर्यो भनेको छ। अब यो फेरि मैले अघि त भिडियोमा त अघि फर्स्ट जुन मोडल क्वेसनमा थियो त्यो त एउटा मात्रै दिएको थियो, फेरि अहिले दुईवटा दिएको छ। अब दुईवटा दिँदा के गर्ने त भन्ने हुन्छ। अब जसको बेसी छ त्यहीबाट जाने। अब यसको भनेको बीको अलिक कम छ, अब एबाट स्टार्टिङ गर्ने है त, एबाट स्टार्टिङ गर्ने टक्रक्कसँगले चारवटा जाने, यो भनेको सी भयो। अब त्यसै गरी हाम्रो यहाँ के भयो, 4 दिएको छ, बीबाट जाऊ है भनेको छ। अब बीबाट जानुको लागि त के हो, यो बीको इन्डिङ लाने के मान्नु पर्यो, प्रेसिडेन्सको स्टार्टिङ मान्नु पर्यो डीलाई। यसरी हामीले के बनाउँछौँ, ज्ञान चार्ट बनायौँ है। अब ज्ञान चार्ट बनाइसकेपछि हामीले टेबल फिलअप गर्नुपर्ने हुन्छ। अब त्यो हेर्नु है, 1400, एक अन्त 400, 1000, 1000, यो भनेको 3800 भयो। यो कसरी भयो भन्दा बुझ्नुभयो होला, 1400, 400, 1000, 1000, त्यो भनेको टक्रक्कसँगले यहाँ लिएर 60 दिएको मात्रै हो, कुनै ठुलो कुरा गरेको छुइनँ मैले। अब त्यसपछि आउँछ बिसिडब्लुपी। अब यो बिसिडब्लुपी भनेको थाहा भयो होला हजुरहरूलाई, बजेट कस्ट वर्क पर्फर्मेन्स हो भनेर पर्फर्मेन्स अनुसार हेरिन्छ। अब यसको कति पर्फर्मेन्स रहेको छ, अब हेर्नु है, बिचराले एक दिनको कस्टमा 200 रुपियाँ पाउँछ अरे 8 दिन काम गरेर है। अब यसले कति गरेको छ, 100% कम्प्लिट गरेको छ भने यसले पाउनु पर्यो 100% भनेपछि कति भयो, 200 इन्टु 8 भने कति भयो, 8 1 8 2 16 भयो, 1600 रुपियाँ पायो, यो ठिक छ। अब अर्को हेर्नु है त, यसले अर्को पनि कति गर्नेछ, 100% नै गरेको छ भने ढुक्कसँगले हजुरले 200 इन्टु 4 गरिदिनु होला, त्यो भनेको कति भयो, 800 रहनेछ। अब त्यसपछि अर्को काम हेर्नु होला है, यहाँ भनेको छ कति भनेको छ, 75% भनेको छ है त। सो 75% भनेपछि हामी कति भयो, 300 इन्टु 4 गर्दा कति हुन्छ, 1200 हुन्छ। अब 1200मा कति पर्सेन्ट मात्रै काम गरेको छ, 75% मात्रै काम गरेको छ भनेपछि के भयो त? अब हेर्नु है, 1200मा 75% मात्रै काम गरेको छ अरे, 75% मात्र काम गरेको छ, डिभाइडेड बाई 100 गर्नु होला र इन्टु 1200 गर्नु होला। यसरी गर्नुभयो भने हजुर कति आउनेछ, अब त्यो हाम्रो दिनुपर्ने हुन्छ उसले। अब 75 इन्टु 12 गर्नु होला है त। अब 75 इन्टु 12 गर्नु होला, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला छिटो छिटो। सो 75 इन्टु 12 गर्दा कति भयो, 900 रुपियाँ हुन जान्छ। भनेपछि 900 रुपियाँ त्यही यसले कति पाउने भयो, 900 रुपियाँ पाउने भयो। भनेपछि 900 रुपियाँ पायो, यसले काम गरे अनुसार पाएछ होइन। अब त्यसपछि फेरि अब अर्को हेरौँ है त। अब यसले 50% काम गरेको छ बिसिडब्लुपी पर्फर्मेन्स है त। अब 50% काम गर्यो तर यस एक दिनको कति कमाइ छ? 400 रुपियाँ छ र 4 दिन काम गरेको छ भने चाहिँ यसले त जम्मा 1600 पाउनु पर्ने हो, तर यसले कति काम गरेको छ? 50% काम गरेको छ भने चाहिँ आधा पाउनु पर्यो। 1600 को आधा कति हो? 800 भयो कि भएन? सो यसरी हाम्रो बिसिडब्लुपी पनि निकालिन्छ। अब budget cost with work schedule, schedule अनुसार भनेको मतलब यो स्केड्युल रहेको छ नि त्यो अनुसार कति काम गरेको छ। अब सुरुकोले के गरेको छ? टक्क 1600 नै काम गरेको छ, ठिक छ। अर्कोले पनि 800 नै काम गरेको छ। यहाँ हेर्नु है, धर्कादेखि माथि बाहिर गएकै छैन क्या, यसको यिनीहरूले काम सबैले गरेको छ भनेपछि यिनीहरूलाई तलब भनेको कति पाउनु पर्यो? फिक्स पाउनु पर्यो। भनेपछि 300 को दरले 4 गऱ्यो भने कति पाउनु पर्यो? यिनीहरूले 1200 पाउनु पर्यो। अब 400 को अनुसार 4 दिन काम गरेको छ भने कति भयो? 1600। भनेपछि यो बाहिर निस्केन भने चाहिँ यिनीहरूले जति काम गरेको छ, जति पैसा दिनुपर्ने हो त्यो दिनुपर्छ, यहाँ घेराबाट बाहिर निस्केको छैन भने स्केड्युलमा है त। यो चाहिँ अलिक इजी थियो फर्स्ट नम्बरको भन्दा, नझुक्किने खालके है। सो अब हामी के गर्छौँ? अब एसबी स्केड्युल भेरिएन्स निकाल्छौँ, बिसिडब्लुपी माइनस बिसिडब्लुएस। अब यस गर्नलाई के ठुलो कुरा होइन, 4100 माइनस 5200, यो पनि माइनस भनेपछि लसमा गएको छ भन्ने बुझ्नु पर्यो। अब बिसिडब्लुपी बाई बिसिडब्लुएस यो स्केड्युल पर्फर्मेन्स निकाल्ने हो, 0.78 भनेपछि 1 भन्दा माथि भयो भने चाहिँ राम्रो भनिन्छ। अब यो त 1 भन्दा कम्ती नै छ, त्यस कारण यो पनि लसमा गयो भन्नु पर्यो। र अब यहाँ हेर्नु है त, कस्ट भ्यारिएन्स चाहिँ प्लसमा छ, यो पनि प्लसमा छ भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि सिपिआई चाहिँ 1 भन्दा बेसी छ, so the project cost is efficient है। प्रोजेक्ट कस्ट इफिसियन्ट छ है, अहिलेसम्म राम्रै छ प्रोजेक्ट कस्ट, तर जुन प्रोजेक्टको स्केड्युल रहेको छ त्यो त्यही प्रोजेक्टसँग मिल्दैन है, त्योसँग मिल्दैन मतलब इफिसियन्ट भएन जुन प्रोजेक्टको स्केड्युल गरेको छ। यति भन्न गइरहेको छु। अब नेक्स्ट क्वेसन्स रहेको छ 2079। 2079मा के छ? ग्रुप ए रहेको छ। अब ग्रुप एमा हजुरहरूले हेर्न सक्नुहुन्छ पर्फर्म अर्न भ्यालु एनालाइसिस। अब यहाँ पनि के दिएको छ? प्रिसिडेन्स दिएको छैन, सुरुमा दिने पनि छैन किनभने स्टार्टिङबाट गर्नुपर्ने हुन्छ 5वटा। अब 5वटा गरिदिने के ठुलो कुरा हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यहाँसम्म गर्नुभयो। अब त्यसपछि हजुरको काम भने के रहनेछ? एदेखि 5सम्म जानु भनेको छ। भनेपछि प्रिसिडेन्स ए भनेपछि ए जहाँ रोकेको छ त्यहाँदेखि बी सुरु हुन्छ भनेपछि बी सुरु भयो। अब बी कतिसम्म जाँदो रहेछ? 5सम्म जान्छ भनेको छ। अब 5सम्म जान्छ, टक्रक्क जान्छ, लु गयो हैन। अब त्यसपछि चाहिँ फेरि एदेखि नै 10सम्म जान्छ है, यहाँ बुझ्नु है, एदेखि 5सम्म जान्छ गयो, बी नम्बर भयो। अब सी पनि एदेखि नै 10सम्म जान्छ भनेपछि ए जहाँ सकेको छ नि त्यहीँदेखि नै सी पनि स्टार्ट भएर 10सम्म जान्छ। यसरी चाहिँ बुझ्नु होला। अब त्यसपछि अब ए र बी दिएको छ। अब ए र बीमा चाहिँ जुनबाट धेरैचोटि काम भइसकेको छ, मतलब धेरै अगाडि गइसकेको छ, जुन अगाडि गइसकेको छ त्यो बाटो गर्नु होला है त। जस्तै दुईटा दियो भने जुनको धेरै गइसकेको छ अगाडिपट्टि, अब यो ए को त यहीँ छ रोकेको, तर बी को भनेको यहाँसम्म पुगिसकेको छ भनेको जुन भनेको 10सम्म पुगिसकेको छ। अब 10सम्म जुन ठुलो छ त्यही लिने, अब 10देखि स्टार्ट गरिदिने भनेपछि बीदेखि स्टार्ट गर्दा कति भयो? डीको 15सम्म 5चोटि गयो है। यसरी बुझ्नु होला। यो भनेको ज्ञान चार्ट बनाउने मन्त्र। ज्ञान चार्टबाट यो दुईटाबाट ज्ञान चार्ट बनियो। अब ज्ञान चार्ट पछि हामीलाई चाहिने भनेको के हुन्छ? एक्टिभिटी। जुनको के के निकाल्नु पर्ने हुन्छ हामीले? एक्चुअल कस्ट कति लाग्यो, बजेट कस्ट कति भयो पर्फर्मेन्सको होइन। अब त्यो बजेट कस्टको स्केड्युल निकाल्नु पर्ने हुन्छ हजुरहरूले। अब एक्चुअल कस्ट वर्क प्लान अनुसार त कति लाग्यो भनेर त अलरेडी दिइसकेको छ, इन्कर कस्ट भनेर यो टक्रक्क सारिदिने 1200 800 800 1200 800 800। सार्दा केही ठुलो कुरा छैन है, सार्दा केही ठुलो कुरा छ त छैन। अब हामीले अर्को छ बिसिडब्लुपी भनेर। अब बिसिडब्लुपीमा के छ? 1000 छ। अब 1000 कसरी आयो भनेर त मैले भनिराख्नु पर्दैन होला। अब एकचोटि एनालाइसिस गर्नु है त। अब म फेरि भन्नु गइरहेको छु है, बिसिडब्लु कसरी आउँदो रहेछ भन्दाखेरि उसको पर्फर्मेन्स अनुसार कस्तो खालको उसले पर्फर्मेन्स दिएको छ। एक दिनको 200 रुपियाँ लिएको छ, 5 दिन काम गर्नुपर्ने छ, तर यहाँ के छ 100% नै काम गरेको छ। भनेपछि के पायो यसले? 5 दुना 10, 1000 पायो। ल ठिक छ, यसले 1000 पाइसक्यो। अब सेकेन्ड दिनको हेरौँ, यहाँ पनि 100% नै काम गरेछ यसले, भनेपछि 200को दरले 5 भनेपछि 1000 पायो, यो पनि ठिक छ। अब तर यहाँ हेर्नु होला 40% मात्रै कम्प्लिट गरेको छ यसले। फेरि भनेपछि 40% मात्र कम्प्लिट गर्यो भनेपछि त 40% मात्रै पाउने भयो, तर कतिमा यहाँ हेर्नु है, यो 200को दरले 5 भयो, 100% कम्प्लिट गरेर ठिकै छ, यसले 1000 पायो, अर्कोले पनि 1000 पायो, ठिक छ। तर सी नम्बरले बिचराले एक्टिभिटी गर्दाखेरि 100को दरले 10 दिन काम गर्नुपर्ने हो, जुन 1000 रुपियाँ लिएर जानुपर्ने हो, तर यसले त 40% मात्र कम्प्लिट गरेको छ। भनेपछि के भयो, यो त यसले 1000 रुपियाँ लान पाएन। सो 1000 रुपियाँ लानु पाएन, यसले कति मात्रै लानु पायो, 400 रुपियाँ मात्र लान पायो। कसरी भन्दाखेरि यसले 40% मात्र पर्फर्मेन्स दिएको छ, पर्फर्मेन्स अनुसार पैसा पाउँछ है, पर्फर्मेन्स अनुसार। अब त्यसपछि हाम्रो अर्को रहेको छ 400 भने चाहिँ यसले त 0 रुपियाँ पाइरहेछ फेरि। अब यसले त किन 0 रुपियाँ पायो भनेर मैले अलरेडी भनिसकेको छु, यसको रिपोर्टिङ डे जहिले रहेको छ त्यहाँपछि जे पनि काम गरोस् त्यो हामीलाई मतलब भएन। हामीलाई जहाँसम्म रिपोर्टिङ डे रहेको छ, यहाँ जुन कति भनेको छ 10th day रहेको छ, त्यहाँदेखि बेसी जति पनि काम गरोस् हामीलाई बाले भएन भन्दा नि भयो है। अनि त्यसकारण यसको के छ, कस्ट 0 हुन जान्छ डी नम्बरको, त्यसकारण यो 0 भयो। अब बिसिडब्लुएस भनेको budget cost with work schedule, schedule अनुसार। अब स्केड्युलको लागि के गर्नुपर्छ, ग्यान चार्ट हेर्नुपर्ने हुन्छ। यहाँ भनेको यसले 5 दिन काम गरेको छ, टक्क 5 दिनको पैसा दिँदा कति भयो, यो कति एउटा एक दिनमा कति दिँदैछ, एक दिनमा 200 रुपियाँ लिएको छ भनेपछि यसलाई 1000 रुपियाँ दिँदा केही छैन, अर्कोलाई पनि 1000 रुपियाँ दिँदा केही छैन। तर यसलाई अब यसलाई सी नम्बरले कति रुपियाँ लिने भन्छ, एक दिनको बराबर कति दिएको छ, 100 रुपियाँ लिएको छ। अब 100 रुपियाँमा कति काम गरेको छ फेरि हेर्नु होला है, एक दिन गरेको छ, 2 दिन गरेको छ, 3 दिन, 4 दिन, 5 दिन काम गरेको रहेछ। ल ठिक छ, यसले 5 दिन काम गरेको रहेछ भनेपछि 100को दरले कति पाउने भयो, यसले 500 रुपियाँ पाउने भयो। तर डीले त कामै गरेको छैन, लु गरे होला, तर जुन रिपोर्टिङ डे रहेको छ त्यो सम्म त कामै गरेको छैन, त्यसकारण यसले पैसा पाउँदैन। भनेपछि यसरी बिसिडब्लुएस पनि निकाल्न सक्नुहुनेछ। अब मलाई अलिकति बुझ्यो भन्ने जस्तो लाग्छ है, मलाई फिल आइरहेछ, बुझ्नुभयो होला। अब त्यसपछि सिबी निकाल्नुपर्ने हुन्छ। अब सिबी निकाल्ने हो है त। अब सिबी निकाल्दाखेरि के हुन्छ, जुन के हुन्छ सिबी भनेको कस्ट भेरिएन्स। अब कस्ट भेरिएन्स निकाल्नु हुन्छ। अब कस्ट भेरिएन्स भनेको बिसिडब्लुपी माइनस एसिडब्लुपी, जुन बजेट कस्ट वर्क पर्फर्मेन्स रहेको छ minus actual cost work plan है, त्योसँग माइनस गर्दा कति भयो, 2400 गर्दा माइनसमा आयो, यो पनि ठिक छ, घाटा लाग्यो भनौँ न कस्टमा। अब त्यसपछि सिपिआई भनेको बिसिडब्लुपी बाई एसिडब्लुपी, यो भनेको कति भयो 0.85, यो पनि घाटा लाग्यो, केही छैन, घाटा लाग्यो, एकभन्दा घटी नै छ, 0.85 छ, त्यसकारण घाटा लाग्यो भनौँ न, लस भयो भनौँ, इफिसियन्ट भएन, कस्ट इफिसियन्ट भएन। तर एसबी भनेको के हो, एसबी भनेको के हो, स्केड्युल भेरिएन्स। अब स्केड्युल भेरिएन्समा हेरौँ है त। अब स्केड्युल भेरिएन्समा के छ, बिसिडब्लुपी भनेको budget cost work performance minus budget cost work schedule minus गर्नुपर्ने हुन्छ हजुरहरूले। सो 2400 माइनस 2500 भनेको कति भयो, माइनस 100, योमा पनि लस आयो ल। अब यो एसपिआईमा हेरौँ, बिसिडब्लुपी बाई बिसिडब्लुएस रहेको छ, 2400 बाई 2500, त्यो भनेको पनि लस आयो। भनेपछि के भयो, सिबी जुन कस्ट भेरिएन्स रहेको थियो त्योमा पनि नेगेटिभ आयो र सिपिआई भनेको त्यो लेस देन 1 आयो, त्यसकारण यो प्रोजेक्टको कस्ट पनि इफिसियन्ट छैन। अब हुँदा हुँदा एसपी पनि के भयो, नेगेटिभ आयो र एसपिआई पनि के आयो, लेस आयो 1 भन्दा, भनेपछि यसको प्रोजेक्टको स्केड्युल पनि इफिसियन्ट छैन, भनेपछि यसको त के पनि इफिसियन्ट रहेन रहेछ है त। अब त्यसपछि हाम्रो last but not the least भने जस्तै एउटा लास्ट क्वेसन लेख्ने छु, 2080 को हेर्नेछौँ है त।
यो पनि मजाले बुझ्नु होला, मजाले ध्यान दिएर बुझ्नु होला। अब त है लास्ट क्वेसन हो यो। सो 2080मा चाहिँ पर्फर्मेन्स अन भ्याल्यु एनालाइसिस रहेको छ। अब यसमा चाहिँ हजुरले पर्फर्मेन्स हेर्नुपर्ने हुन्छ। अब प्रेसिडेन्स सुरुमा त हुँदैन, मैले भनेको छु स्टार्टिङबाट स्टार्ट हुन्छ। यो भनेको ड्युरेसन कति छ? 6 रहेको छ, ड्युरेसन 6 रहेको छ। अब त्यसपछि हाम्रो अर्को रहेको छ प्रेसिडेन्स ए। अब प्रेसिडेन्स ए, एदेखि चाहिँ 6 सम्म भनेको छ। अब यो त बुझ्नु भइसक्यो होला हजुरहरूले होइन। 2को दरले बढाएको छु है, अघि 1को दरले बढाएको थिएँ, 2को दरले बढाएको चाहिँ 6सम्म पुग्नु पर्यो। ए सुरुमा ए 6सम्म पुग्यो, ठिक छ। अब 6देखि चाहिँ कति के हुँदो रहेछ, 6 बी चाहिँ ए जहाँ सिद्धिएको छ त्यहाँदेखि बी स्टार्ट भएर 6सम्म जान्छ, ठिक छ। यति पनि ठिक छ, बुझ्नुभयो होला जस्तो लाग्यो अबसम्म त है। अब त्यसपछि बीदेखि स्टार्ट भएर 8सम्म जान्छ है, बीदेखि स्टार्ट भएर 8सम्म जान्छ। भनेपछि बी जहाँ सकेको छ त्यहाँदेखि सी सुरु हुन्छ र 8सम्म जान्छ, यसरी जान्छ। अब फेरि यहाँ नझुक्किनु होला है, 2को दरले मैले बढाएको छु है, अघि 1को दरले बढाउँदाखेरि त्यस्तो थियो, ठुलो देखेको थियो। अहिले कहाँसम्म जानुपर्ने छ भन्दाखेरि हामीले 16 डेसम्म जानुको कारणले गर्दाखेरि हामीले 2को दरले बढाएको छौँ है त। अब त्यसकारण हाम्रो यहाँ के भयो, 2 4 भयो त्यसकारण है। अब त्यसकारण हाम्रो के भयो, अब बीदेखि नै फेरि जानु पर्यो। फेरि अघि पनि बीदेखि गएको थियो सी, अब फेरि अहिले डी पनि बीदेखि जानु पर्यो भनेपछि यहीँदेखि जान्छ डी पनि, र टक्रक्कसँगले यसरी हाम्रो ज्ञान चार्ट बनिन्छ। अब त्यसपछि हाम्रो आउँछ 16th report निकाल्नुपर्ने हुन्छ है त। अब एक्टिभिटीमा हेरौँ, अब एक्टिभिटीमा एसिडब्लुपी हेरौँ है त। अब एसिडब्लुपीमा कति छ, एउटा भनेको यो यति सार्नुपर्ने हो, 800 400 500 400, 800 400 500 400 होइन, यति रहेको छ। अब त्यसपछि हाम्रो यहाँ के रहेको छ भन्दाखेरि अब यति त भइसक्यो। अब हामीले के निकाल्नु पर्ने छ, BCWP, budget cost with work performance भन्दा पनि भयो, प्रोग्रेस भन्दा पनि भयो, केही ठुलो कुरा होइन। अब त्यसपछि हाम्रो सुरुको हेर्नु है, 100 रुपियाँको दरले 6 दिन काम गर्यो भनेपछि यसले कति पाउनु पर्यो, 600 रुपियाँ पाउनु पर्यो, किनभने यसले 100% सुरुमा काम गरेको छ। अब सेकेन्डमा पनि 100% काम गरेको हुनाले यसले 100को दरले 6 दिन काम गरेको छ, 600 रुपियाँ पायो। तर के छ भन्दाखेरि 100को दरले 6 दिन गर्यो, 600 पायो, 600 पायो, ठिक छ। अब 200को दरले यसले 8 दिन काम गर्नुपर्ने हो, तर यसले काम गरेको छ 4 दिन, भनेपछि कति रहेछ कि कति गरेको काम गर्छ, 4 दिन काम गर्छ होइन। यो त स्केड्युलको अनुसार हेरेको होइन नि हामीले, यो भनेको त हामीले प्रोग्रेस कति भएको छ, कति इम्प्लिमेन्ट गरे, कम्प्लिट गरेको छ, त्यो अनुसार हेरेको हो नि त हजुर। सो 25% मात्रै काम गरेको छ भनेको छ, भनेपछि 25 के गर्ने, 25 डिभाइडेड बाई 100 गर्नु होला, इन्टु कति गर्नु होला, 2 इन्टु 8 भनेको कति भयो, 16, 1600 भयो। भनेपछि कति भएछ, 25 डिभाइडेड बाई 100 गर्नु होला, इन्टु 1600 गर्नु होला। अब त्यो भनेको त्यही 400 आउनेछ। यसरी चाहिँ गर्नु होला है। यो भनेको पर्सेन्टेज कति कम्प्लिट भएको छ त्यो अनुसार निकाल्ने हो बिसिडब्लुपी भनेको। अब यहाँ हेर्नु है, 300को दरले 4 दिन काम गर्नुपर्ने हो, कति पाउनु पर्ने हो, 1200 पाउनु पर्ने हो। तर यहाँ भनेको 50% काम गरेको छ, 1200को 50% भनेको कति हो, 50 डिभाइडेड बाई 100 गर्नु होला, इन्टु कति गर्नु होला, 1200 गर्नु होला। त्यो भनेको 600 रुपियाँ रहेको छ, भनेपछि 600 रुपियाँ पाउँछ। अब हजुर टोटल निकाल्नु त मैले भनिराख्नु पर्दैन, यहाँ टोटल टक्कर निकालिदिनु होला। अब त टोटल निकाल्नु त केही ठुलो कुरा छैन, यो यति प्लस गर्नु होला है त, यति प्लस गर्नु होला, यति प्लस गर्नु होला, यति प्लस गर्नु होला, अनि टोटल निकाल्नु होला, टोटल निकाल्नु होला, टोटल निकाल्नु होला। यो म तपाईँहरूलाई छोडिदिएको छु। अब बिसिडब्लुपी त भयो। अब हामीले के हेर्नु छ, BCWS budget cost with work schedule, schedule अनुसार भने चाहिँ ज्ञान चार्टमा हेरौँ है त। सुरुको मान्छेले 6 दिनै काम गर्यो, ठिक छ, यसलाई 600 रुपियाँ दिँदा भयो 100को दरले। अब तर सेकेन्ड मान्छेले पनि के गरेको छ, 100% नै काम गरेको रहेछ भन्ने बुझ्नु पर्यो। यहाँसम्म मात्रै स्टार्ट हुने हो नि त, यहाँपछि मात्रै हामीले रिपोर्टिङ डे रहेको छ, रिपोर्टिङ डे रहेको छ है त। रिपोर्ट गर्ने डे हो यहाँसम्म, 16 दिन मात्रै रिपोर्ट गर्नुपर्ने हो नि त। भनेपछि यहाँसम्म त काम गरेको छ, भनेपछि यसले काम गरे बापत 600 600 त पाउनु पर्यो। तर सीको हेर्नु है त, सीको बाहिर निस्किसकेको छ, भनेपछि यसले कति दिन काम गरेको छ, यसले भनेको मात्र 4 दिन काम गरेको छ। भनेपछि 8 दिन काम गर्नु भनेको थियो, तर 4 दिन काम गर्यो भनेपछि कति पायो त्यसले, 800 पायो। 4 2 जा 8 भयो कि भएन त? 800 पायो। अब यदि मात्र नभएर फेरि यहाँ हेर्नु है त, यसले त टक्रक्कसँगले 4 दिन काम गर्यो, ट्याक्रक्क 4 दिन जुन रिपोर्ट गर्ने दिन थियो त्यहाँसम्म सक्यो भनेपछि कति भयो? 300को दरले 4 दिन काम गरे कति भयो यसको पैसा? 1200 भयो। यसरी निकालेको हो। र टोटल निकालिसकेपछि स्केड्युल भेरिएन्स भनेको छ बिसिडब्लुपी माइनस बिसिडब्लुएस छ, जुन बजेटको वर्क पर्फर्मेन्स माइनस अथवा प्रोग्रेस भनौँ माइनस बजेट वर्क के भन्नु पर्यो? स्केड्युल। अब 2200 माइनस 3200 गर्नु पर्यो स्केड्युलको लागि। अब बिसिडब्लुपी बाई बिसिडब्लुएस त्यो भनेको एसपिआई स्केड्युल पर्फर्मेन्स इन्डेक्स निकाल्नु पर्यो। अब यहाँ त माइनस छ, यहाँ पनि माइनस छ भनेपछि यो पनि इफिसियन्ट छैन भन्ने बुझ्नु पर्यो। तर कस्टमा चाहिँ प्लस छ है हजुर, फेरि हेर्नु होला। अब बिसिडब्लुपी माइनस एसिडब्लुपी, बिसिडब्लुपी माइनस एसिडब्लुपी भनेको छ 100 निक्ल्यो भनेपछि यहाँ इन्क्रिमेन्ट भयो, पोजिटिभ भयो, यहाँ नेगेटिभ थियो, यहाँ 1 भन्दा कम्ती छ तर यहाँ भनेको पोजिटिभ निस्क्यो भनेपछि यो भनेको कस्ट भेरिएन्स इफिसियन्ट भयो भने बुझ्नु पर्यो है त। तर यहाँ सोधेको थिएन, त्यस कारण नभनेको मात्र। अब यहाँ भनेको के छ? ग्रेटर देन, सरी यहाँ ग्रेटर देन छ भनेपछि यो पनि के भयो? प्रोफिटमा गयो भन्नु पर्यो। भनेपछि कस्ट भेरिएन्स is efficient भनौँ। अनि अर्को भनेको के रहेछ? तर जुन एसबी रहेको छ स्केड्युल भेरिएन्स भन्ने छ त्यो चाहिँ इनइफिसियन्ट छ भनेर बुझ्नु पर्यो। क्वेसन छ नभने पनि बुझ्नु पर्यो है त। अब यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ। सो आजको भिडियोमा हामीले हेऱ्यौँ मोडल क्वेसन्स 2078, 79, 80। मैले मजाले नै बुझाएको छु, हजुरहरूले बुझ्नुभयो भन्ने म सोच्दै आजको भिडियोलाई समाप्त गर्न चाहन्छु। नेक्स्टमा हामी आरओआई हेर्नेछौँ है त। अरू अरू जुन जुन सर्ट क्वेसन्समा आएको छ त्यो भिडियो पनि हेर्नेछौँ नछुटाइकन। Till then good bye.